आदरणीय दर्शकवृन्द एवं प्यारा विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यव्यस्तताले गर्दा केही समयसम्म भिडियो अपलोड गर्न नसकेकोमा क्षमा प्रार्थी छु। आज म आधारभूत व्याकरणको तेस्रो भाग सर्वनाम सम्बन्धी भिडियो लिएर आएको छु। अब म ढिलो नगरी यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। लागौँ आजको विषयवस्तु सर्वनामको बारेमा विविध जानकारीतर्फ।
आजको विषयवस्तु रहेको छ सर्वनाम। अब यस सम्बन्धी सर्वनाम सम्बन्धी हामी विभिन्न कुराहरू यसमा छलफल गर्नेछौँ। सर्वनामको परिचय र परिभाषा यस भिडियोमा राखिएको छ। सर्वनामका विभिन्न प्रकारहरू यहाँ उल्लेख गरिएको छ र ती सर्वनामहरूलाई वाक्यमा प्रयोग तथा उदाहरणहरू पनि प्रस्तुत गरिएको छ। यसैगरी अब हामी अर्को स्लाइडतर्फ लागौँ, सर्वनामको परिभाषा। अब यहाँ सर्वनामको परिभाषा प्रस्तुत गर्दछु म। नाम पदको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नाम अर्थात् संज्ञाको शब्दमा जुन शब्द प्रयोग हुन्छ त्यो नै सर्वनाम हो। नाम शब्द दोहोरिन नदिन र वाक्यलाई सरल बनाउन सर्वनाम प्रयोग गरिन्छ। नाम र सर्वनामको प्रयोग गरिएको अनुच्छेद यहाँ मैले प्रस्तुत गरेको छु। अब यहाँ रामलाई राखिएको छ नाम। राम मेहनती छ, ऊ श्यामभन्दा बढी लगनशील छ। अब यहाँ रातोलाई चाहिँ हामीले नामको रूपमा र निलोलाई सर्वनामको रूपमा बुझ्यौँ। राम मेहनती छ, ऊ श्यामभन्दा बढी लगनशील छ, ऊ समयमै आफ्नो गृह कार्य पुरा गर्छ, ऊ कक्षामा ध्यान दिएर पढ्छ र शिक्षकको कुरा ध्यानपूर्वक सुन्छ, उसले पढाइसँगै घरका काममा पनि सहयोग गरेको हुन्छ, परिश्रमका कारण राम समय राम्रो नतिजा ल्याउँदछ, त्यसैले ऊ सबैको मन जित्न सफल पनि भएको छ। अब यहाँ राम र राम दुई ठाउँमा हामीले नामको प्रयोग गऱ्यौँ र अन्यत्र रामलाई बुझाउनको लागि ऊ सर्वनामको ऊ र उस सर्वनामको प्रयोग गरिएको छ। अनि यहाँ राम अर्को ठाउँमा पनि दोहोऱ्याएको छु मैले। अनि यहाँ श्याम भनिएको छ, श्यामको चाहिँ सर्वनामको रूपमा प्रयोग गरिएको छैन, त्यसकारण रामको सट्टामा ऊ शब्द उस शब्द प्रयोग गरिएको छ। यो नै सर्वनाम हो भनेर हामीले बुझ्नु पर्दछ। राम विद्यालय गयो, ऊ समयमा फर्कियो। अब यहाँ केही उदाहरणहरू प्रस्तुत गरिएका छन्। राम विद्यालय गयो, ऊ समयमै फर्कियो। सीताले किताब पढिन्, उनले सबै कुरा बुझिन्। विद्यार्थीहरू कक्षामा बसेका छन्, उनीहरू ध्यान दिएर सुन्दैछन्। शिक्षकले प्रश्न सोध्नुभयो, उहाँले उत्तर पनि बुझाउनुभयो। भाइ घरमा छ, ऊ खेल्दैछ। यसरी यहाँ राखिएका विभिन्न नामको सट्टामा सर्वनामको प्रयोग गरिएको छ। रामको सट्टामा ऊ, सीताको सट्टामा उनी अथवा उनले, विद्यार्थीहरूको सट्टामा उनीहरू, शिक्षकको सट्टामा उहाँ र भाइको सट्टामा ऊ राखिएको छ। यिनीहरू यी नामको सट्टामा सर्वनाम, पहिलो वाक्यमा नाम, दोस्रोमा सर्वनामको प्रयोग गरिएको छ। अनि एकपटक नाम दिइसकेपछि पटक पटक त्यही नाम दोहोऱ्याएर लेख्नु भन्नु अस्वाभाविक जस्तो लाग्ने भएको हुनाले सर्वनामको प्रयोग गर्ने गरिन्छ। त्यो कुरा चाहिँ दिएका उदाहरणहरूमा पनि प्रश्न पारिएको छ। अब हामी सर्वनामको थप जानकारीतर्फ लाग्दैछौँ। सर्वनामहरू चाहिँ विभिन्न प्रकारका छन्। तिनीहरूमा एक पुरुषवाचक सर्वनाम, दोस्रोमा दर्शकवाचक सर्वनाम, तेस्रोमा प्रश्नवाचक सर्वनाम, चौथोमा सम्बन्धवाचक सर्वनाम र पाँचौमा निजवाचक सर्वनाम। यसरी सर्वनामहरू जम्मा 5 प्रकारका रहेका छन्। अब हामी पहिलोको परिचयतर्फ जाउँ, पुरुषवाचक सर्वनाम। बोल्ने व्यक्ति, सुन्ने व्यक्ति वा अरू व्यक्तिलाई जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। बोल्ने व्यक्ति जस्तै म तपाईँसँग गफ गरिरहेको छु भने म, तपाईँ, अनि तपाईँ सुन्दै हुनुहुन्छ मेरो गफ भने तपाईँ, र हामी कसैको कुरा गर्दैछौँ, राम श्याम शिक्षक अथवा हाम्रो कोही बुवा मम्मी आदिको बारेमा कुरा गर्दैछौँ भने उहाँहरू चाहिँ अरू व्यक्ति हुनुहुन्छ है। बोल्ने व्यक्ति, सुन्ने व्यक्ति र यो बोल्ने र सुन्ने व्यक्तिले कसको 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 अथवा के के को कुरा गर्दछन् त्यो चाहिँ अरू व्यक्ति भनेर हामीले बुझ्नुपर्छ। यिनीहरूलाई चाहिँ पुरुषवाचक सर्वनाम भनेर हामी बुझ्न सक्छौँ। प्रथम पुरुषवाचक सर्वनाम, पुरुषहरू तीन प्रकारका हुने भएको हुनाले प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष हुन्छन्। यी पुरुष अनुसार सर्वनाम पनि विभाजन गरिएको हुन्छ। हामी यहाँ हेरौँ। बोल्ने व्यक्तिलाई जनाउने सर्वनाम म, हामी। द्वितीय पुरुषवाचक सर्वनाम। सुन्ने व्यक्तिलाई जनाउने सर्वनाम त, तिमी, तपाईँ। तृतीय पुरुषवाचक सर्वनाम। बोल्ने र सुन्ने बाहेक अरू व्यक्तिलाई जनाउने सर्वनाम यो, यिनी, त्यो, तिनी, ऊ, उनी, उहाँ, यिनीहरू, तिनीहरू, उनीहरू, उहाँहरू आदि भनेर यहाँ मैले उल्लेख गरेको छु। म, हामी प्रथम पुरुषवाचक सर्वनाम हो। त, तिमी, तपाईँ द्वितीय पुरुषवाचक सर्वनाम। र यो म, हामी प्रथम पुरुष र द्वितीय पुरुषको बिचमा कुराकानी हुँदा कसको कुरा गरिएको हुन्छ भन्दा ती अन्य सर्वनामहरू तिनीहरू तृतीय पुरुषवाचक हुन्छन्, किनकि यिनीहरू यहाँ उपस्थित हुँदैनन्, यिनीहरूको कुराकानीमा संलग्न हुँदैनन्। पुरुषको बारेमा विस्तृत जानकारी राख्न चाहनुहुन्छ भने मैले पुरुष सम्बन्धी अर्को भिडियो पनि बनाएको छु, त्यहाँ राम्ररी हेर्न सक्नुहुन्छ। र अहिले हामीले यहाँ सर्वनामको मात्र जानकारी चाहिएको हुनाले यो बुझ्दा पुग्छ। म, हामी, त, तिमी, तपाईँ द्वितीय पुरुषवाचक र बोल्ने र सुन्ने व्यक्ति बाहेक अन्यलाई जनाउने सर्वनाम यिनीहरू रहेका छन्। त्यसलाई मैले यहाँ निचोडको रूपमा दिएको छु। म, हामी प्रथम पुरुषवाचक सर्वनाम, त, तिमी, तपाईँ द्वितीय पुरुषवाचक सर्वनाम, यो, यिनी, त्यो, तिनी, ऊ, उनी, उहाँ, यिनीहरू, तिनीहरू, उनीहरू, उहाँहरू तृतीय पुरुषवाचक सर्वनाम। दर्शकवाचक सर्वनाम दोस्रोमा रहेको छ। नजिक वा टाढाका वस्तु वा व्यक्तिलाई तोकेर देखाउन प्रयोग गरिने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। यसका दुई उपप्रकार छन्। निकटवर्ती नजिकको देखाउने, निकटवर्ती दर्शकवाचक सर्वनाममा चाहिँ यो, यी, यिनी, यिनीहरू पर्दछन्। दूरवर्ती टाढाको देखाउने, टाढाको देखाउने दर्शकवाचक सर्वनाममा त्यो, ती, तिनी, तिनीहरू पर्दछन्। यिनीहरू चाहिँ दर्शकवाचक सर्वनामका दुई प्रकारहरू हुन्। तेस्रोमा रहेको छ प्रश्नवाचक सर्वनाम। कुनै व्यक्ति वा वस्तुका बारेमा प्रश्न सोध्न प्रयोग गरिने सर्वनामलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। यसका दुई उपप्रकार छन्। निश्चयवाचक निश्चित प्रश्न गर्ने सर्वनामहरू को, के, कुन र त्यसैलाई बहुवचन बनाउँदा को को, के के, कुन कुन। यसै गरी अनिश्चयवाचक अनिश्चित प्रश्न कोही, केही, कुनै, को को, के के, कुन कुन अथवा को, के, कुन यिनीहरू चाहिँ निश्चित प्रश्नवाचक भए भने यिनीहरू चाहिँ अनिश्चित प्रश्नवाचक सर्वनामहरू हुन्। र तिनीहरूलाई यहाँ प्रयोग गरेर देखाइएको छ। प्रश्नवाचक सर्वनाम निश्चयवाचकको एक वचन को, त्यता आउने मान्छे को हो, एक वचन हुने यिनीहरू। के, तिम्रो हातमा भएको चिज के हो, यसले एउटालाई जनाउँछ। कुन, यी किताबहरूमध्ये तिमीलाई कुन मनपर्छ, एक वचन भएका प्रश्नवाचक सर्वनाम हुन् र यिनीहरू निश्चयवाचक पनि हुन्। यसै गरी बहुवचनमा यसैलाई कोलाई दुईपल्ट, केलाई दुईपल्ट र कुनलाई दुईपल्ट बनाएपछि को को, के के, कुन कुन, यिनीहरू चाहिँ बहुवचन निश्चयवाचक हुन्छन्। को को, आजको भोजमा को को आउँदैछन्, को को प्रश्नवाचक हो, यसलाई डबल गरेपछि अथवा दोहोऱ्याएपछि बहुवचन हुन्छ। के के, तिमीले बजारबाट के के ल्यायौ र विभिन्न सामानहरू हुन्छ, त्यसैले यो के केले बहुवचन जनाउँछ। कुन कुन, तिमीलाई कुन कुन ठाउँ घुम्न मनपर्छ, यो कुन कुनले पनि बहुवचन जनाउँदछ। अब यसै गरी प्रश्नवाचक सर्वनाम अन्तर्गत चाहिँ अनिश्चयवाचकलाई यहाँ मैले अर्को स्लाइडमा देखाएको छु। कोही, ढोकामा कोही उभिए जस्तो छ। अब यो कोहीले चाहिँ कुनै निश्चित व्यक्तिलाई जनाउँदैन, जोसुकै पनि हुन सक्दछ, त्यसैले कोही अनिश्चयवाचक हो। केही, मलाई भोक लागेको छ, केही खान देऊ न, यो केहीले पनि अनिश्चित जनाउने गर्दछ। केही भनेको जुनसुकै चिज हो, जस्तै केही खान देऊ, स्याउ, सुन्तला, मकै, बटमास, भात, रोटी, जेसुकै पनि हुन सक्छ। कुनै यस समस्याको कुनै समाधान त होला नि। कुनै विभिन्न किसिमका समाधानका उपायमध्ये एउटा कुनै न कुनै प्रयोग गर्न सकिन्छ, त्यसैले यहाँ कुनै भनिएको छ। कुनै पनि अनिश्चित प्रश्नवाचक सर्वनामको उदाहरणको रूपमा रहेको छ। यो पनि अनिश्चयवाचक सर्वनाम हो। यिनीहरू अनिश्चयवाचक सर्वनामका उदाहरण र तिनीहरूको वाक्यमा प्रयोग गरिएको छ। अब चौथोमा सम्बन्धवाचक सर्वनामको परिचयतर्फ हामी लागौँ। सम्बन्धवाचक सर्वनामले वाक्यमा रहेका दुईवटा शब्द वा उपवाक्यहरूबीच सम्बन्ध जोड्ने काम गर्दछ। यिनीहरूलाई हामी देखाउँछौँ। यो सर्वनामले वाक्यमा आएको कुनै संज्ञा, नाम वा सर्वनामको सट्टामा बसेर पछिल्लो वा अर्को उपवाक्यसँग त्यसको सम्बन्ध कायम गराउँछ। सम्बन्धवाचक सर्वनामहरू निश्चित सम्बन्धवाचक जो, जे, जुन र यिनीहरूलाई बहुवचन बनाउँदा जो, जे, जुन बहुवचन बनाउन जो जो, जे जे, जुन जुन बहुवचन भयो। अनिश्चित सम्बन्धवाचकमा चाहिँ जोसुकै, जेसुकै, जुनसुकै यिनीहरू अनिश्चित सम्बन्धवाचक सर्वनामको रूपमा रहेका छन्। निश्चित सम्बन्धवाचक सर्वनाम यिनीहरूलाई वाक्यमा प्रयोग गरेर देखाएको छ। जो जो, जे जे, जुन जुन बहुवचनमा भए, जो जे जुन एक वचनमा भए। जो मेहनत गर्छ ऊ सफल हुन्छ। तिमीलाई जे मनपर्छ त्यही खाऊ। जो जे जुन किताब तिमीलाई चाहिन्छ त्यो लैजाऊ। यहाँ जो जे र जुनको प्रयोग गरियो। जो जो बहुवचन, जो जो नेपाली हुन् उनीहरूले देशको माया गर्दछन्। जे जे तिमीलाई जे जे चाहिन्छ म सबै ल्याइदिउँला। जे जे, जेको बहुवचन जे जे। जुन जुन तिमीलाई जुन जुन कपडा मनपर्छ ती सबै छान। जुन जुन, जुनको बहुवचन। अब यसै गरी अनिश्चित सम्बन्धवाचक सर्वनाम जसलाई वाक्यमा प्रयोग गरिएको छ जोसुकै, जेसुकै, जुनसुकै। जोसुकै यो प्रतियोगितामा जोसुकैले पनि भाग लिन सक्छन्, कुनै निश्चित भनिएको छैन। जोसुकै पनि त्यसमा सक्षम छ भने लिन सक्छ, यसरी प्रयोग गरिन्छ जोसुकैलाई। जेसुकै, अरूले जेसुकै भने पनि तिमी आफ्नो काममा ध्यान देऊ। जुनसुकै, तिमी जुनसुकै समयमा पनि मलाई फोन गर्न सक्छौ। जुनसुकै समय केही निश्चित छैन, बिहान बेलुका दिउँसो राति नै फोन गरे पनि केही फरक पर्दैन भनिएको हो। अब अर्को पाँचौँ प्रकारको अर्थात् अन्तिम प्रकारको सर्वनाम निजवाचक सर्वनाम रहेको छ। निजवाचक सर्वनाम, यसको परिभाषा वक्ता काम गर्ने व्यक्ति आफैलाई बुझाउन प्रयोग गरिने सर्वनामलाई निजवाचक सर्वनाम भनिन्छ। उदाहरण आफू, आफै, स्वयं, यिनीहरूलाई वाक्यमा प्रयोग गरिएको छ। आफू, आफू भलो त जगत भलो। आफै, म यो गृह कार्य आफै गर्न सक्छु, अर्थात् मलाई कसैले सिकाइदिनु पर्दैन। स्वयं, देश विकासका लागि युवाहरू स्वयं जागरुक हुनुपर्छ। स्वयं यसरी प्रयोग गरिएको छ। आफू, आफै र स्वयंलाई यहाँ प्रयोग गरिएको छ। भाइ बहिनीहरू, हामीले यहाँभन्दा अगाडि सर्वनाम सम्बन्धी विभिन्न कुराहरू हेऱ्यौँ, अर्थात् पाँच प्रकारका सर्वनाम, तिनीहरूको प्रयोग सम्बन्धी। अब तिनीहरूलाई सारांशमा सजिलै गरी बुझ्न सकियोस् भनेर चाहिँ मैले यहाँ सारांश फेरि बनाएको छु। अगाडिका कुराहरूलाई हामी दोहोऱ्याएर हेर्न, कापीमा टिप्न, लेख्न, बुझ्न सक्छौँ र यसलाई अझ मुख्य कुराहरू सरल तरिकाले टिप्न र सम्झिन सजिलो होस् भनेर यसरी सारांश बनाएको छ। यहाँ हेर्नुहोला। सर्वनामका प्रकारहरू, पहिलोमा पुरुषवाचक सर्वनाम अनि प्रथम पुरुषवाचक सर्वनाम म हामी, द्वितीय पुरुषवाचक सर्वनाम त तिमी तपाईँ, तृतीय पुरुषवाचक सर्वनाम यो यिनी, त्यो तिनी, ऊ उनी, उहाँ, यिनीहरू, तिनीहरू, उनीहरू, उहाँहरू। यसलाई तपाईँ सारेर कापीमा नोट बनाउन पनि सक्नुहुन्छ। विस्तृत रूपमा बुझ्न चाहिँ भिडियोको अघिल्लो भाग हेर्नुहोला र बुझिसकेपछि सम्झिनलाई सजिलो होस् भनेर मैले यहाँ यसरी सारांश पनि बनाएको छु। अनि दोस्रोमा दर्शकवाचक सर्वनाम, दर्शकवाचक अन्तर्गत चाहिँ निकटवर्ती, निकटवर्ती अन्तर्गत यो, यी, यिनी, यिनीहरू। दूरवर्ती अन्तर्गत यो, ती, तिनी, तिनीहरू रहेका छन्। अहिले यहाँ दुई प्रकारका भयो। अब अरू क्रमशः हेर्दै जाउँ।
तेस्रोमा प्रश्नवाचक सर्वनाम, निश्चयवाचक निश्चित प्रश्न अन्तर्गत को, के, कुन र त्यसैका बहुवचनको रूपमा चाहिँ को को, के के, कुन कुन रहेका छन्। अब अनिश्चित प्रश्नवाचक अनिश्चयवाचक अन्तर्गत कोही, केही, कुनै रहेका छन्। चौथो सम्बन्धवाचक सर्वनाम। सम्बन्धवाचक सर्वनाममा निश्चित जो, जे, जुन, यसैको बहुवचनमा जो जो, जे जे, जुन जुन, अनिश्चित जोसुकै, जेसुकै, जुनसुकै। तेस्रो चौथो प्रकार पनि यहाँ उल्लेख गरियो। यो सारांशलाई तपाईँ कापीमा टिपेर याद गर्न सक्नुहुन्छ र विस्तृत रूपमा बुझ्न अघि पनि मैले भने भिडियोको अघिल्लो भाग हेर्नुहोला। र पाँचौँ प्रकार निजवाचक सर्वनाम, आफू, आफै, स्वयं। र सर्वनाम सम्बन्धी सामान्यतया जानकारी मैले यहाँ यति नै प्रस्तुत गरेँ।
यतिन्जेलसम्म समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक गर्नुहोला, सल्लाह वा सुझावको लागि कमेन्ट गर्नुहोला, साथै आफ्ना साथीहरूलाई भिडियो सेयर गर्नुहोला। अब छिट्टै अर्को भाग लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।